नमस्कार सम्पूर्णमा। आज मैले यो एउटा साकेलाको उपलक्ष्यमा आज हामी जन्तेढुङ्गा को लागि हाम्रो यात्रा सुरु गरेका छौँ। यसै क्रममा हाम्रो परिचय छोटो याक्साबाट मैले भिडियो बनाएको छु। छना तुम्बा कति वर्ष पुग्नुभयो तपाईँ? ए 100 वर्ष पुग्नुभयो? ए हाम्रो टिममा जो ठुलो मम्मी, उहाँको 100 वर्षको उमेर पुगेर पनि उहाँ साकेला पर्वको लागि हौसिएर जाँदै हुनुहुन्छ।
नमस्ते।
ल यता हाम्रो सन्तोष सर।
हजुर दाजु।
हेलो हाई, के छ?
हेलो हाई, हामी चाहिँ साकेला हिँडेको।
ल ठिक छ, ल। ल ठिक छ, ल सीता हुन्छ ल, ओके ल। म हाम्रो यहाँ एकजना हाम्रो चेलीको चाहिँ नानी त के अरे शिरबन्दीहरू चाहिँ नमिलेर बनाउँदै हुनुहुन्छ हाम्रो। खै कान्छीको है हाई हेलो गरौँ।
नमस्ते सम्पूर्णलाई। हेलो सबैजनालाई। हेलो हाई नमस्कार।
ल ल म त्यो गर्छु। एकपटक सबै मिलेर फोटो खिच्ने भन्ने सरसल्लाह भएर चाहिँ हामी चेलीहरूसँग यहाँ फोटो खिच्नको लागि तयार हुँदैछौँ। मान्छे छ त लिएर जाने क्या नानी। त्यसपछि अर्को ठाउँमा गएर दुईजना मैले काकी र फुपूलाई फेरि मैले चाहिँ गाडीमा यात्राको लागि पस्नको लागि उहाँले रोक्नु भएको थियो। फेरि उहाँलाई मैले यहाँबाट चढ्नको लागि गाडी रोकिसकेको छु। रोकिसकेपछि अब यहाँ
जाने।
गाडी सानो मान्छे मोटो परिदिनु भयो। केही समय हाम्रो संवाद।
छ न तपाईँको हात पो। हजुर हजुर।
अहिले हामी चाहिँ महावीर चोकमा अहिले बाह्र पोखरीको साकेला टिमलाई मैले भेटेको छु। यहाँ साकेला खेल्ने मान्छेहरू चाहिँ व्यक्ति जो अहिले साकेलाको लागि सिली टिप्दै हुनुभएको समूह चाहिँ बाह्र पोखरीको चामलिङ भनेर मैले बुझेको थिएँ।
अरे दाइ म चाहिँ पर्तर जान्छु, पर्तर जान्छु, काम छ अरे त्यहाँ।
रमाइलो साकेलापछि म चाहिँ अब केही समयपछि म छुट्ने र अलिक काम अलिक पर ताम्बासम्म जानुपर्ने भएको कारणले म चाहिँ यी साकेला छोडेर अलिक परसम्म यात्रा गर्न तयारमा अवस्थामा छु। जाँदा जाँदा यो साकेलालाई मैले छोडेर जाँदा मेरो तर्फबाट आशीर्वाद पनि दिन पाइनँ, किनकि मसँग समय अलिक हतार थियो।
म भाइलाई यहाँ एकै ठाउँमा टिपौँ है सबैले।
बस्नु त कान्छी हो।
उता खाएको नि क्या त काकाहरू खानु।
हुन्छ काकी।
उहाँहरू खानु नगर्ने है, भोला गराउनु भएको पछि के त्यो बाँकी राख्नु दिने हो दनक जम्मा।
होइन, उ त्यो पनि छ अझै त्यो पनि।
कान्छी फुपू।
यतिकैमा हाम्रो समय अलिक हतारको बावजुद मैले सबै भिडियोहरू
छना।
खाएको पनि
चटपट मात्रै खिचेको छु।
कहिले
सम्पूर्ण मलाई दर्शक अनि मलाई माया गरेर हेरिदिनु हुने सम्पूर्णलाई म मेरो तर्फबाट धन्यवाद गराउँदै म बिदा हुन्छु।
भयो।
हवस् त, धन्यवाद।